यो बनिएको जस्तो पेट्रोल आउँछ कि आउँदैन भन्ने कुरो हो।
हिजो पानी भएर हो क्या, बोतलमा पानी भएर।
बोतलमा भएर
अनि तपाईँहरूले हाल्ने बेला हेर्नुहुन्न नि पानी छ कि छैन भनेर?
कहाँ प्याक थियो, प्याक थियो, कहाँ हेर्नु, हेरेर त साथै नै हुँदैन।
र दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू
एउटा यो जुन भाँडा मानिन्छ, त्यही भएर हामी 5 लिटरको
यो लिएर जाऊ, त्यो बोतल लिएर जाऊ।
बनाएको भएर यसमा चाहिँ
यो यहीँ खनाइदिउँ ल,
होइन होइन, लिएर जाऊ न, त्यो छुट्टै राख।
ठ्याक करेक्ट भएको हुन्छ जहिले पनि।
यतिकै राख्नु।
होइन भने तलमाथि भएको भए चाहिँ यो हामीले कम्प्लेन गर्नु पर्थ्यो, तर अहिले चाहिँ बराबर 5 लिटर ठ्याक्कै यो ट्याङ्क।
वहीँ फर्ममा राख, अफिसमा राख, पुरा झर्ला।
चल्दैछ।
यो 5 लिटर
यो 5 लिटरको ट्याङ्क,
यो पनि 5 लिटर खनाइदिए, हेर्नु होला एकदम
उता 5 लिटर, उतापट्टि 5 लिटर।
त्यसमा अन्जानमा कहिलेकाहीँ 00 इन्स्योर नभएको अवस्थामा चाहिँ त्यस्तो हुन्छ। त्यसो भए दुर्घटनावश
दुर्घटनावश कहिलेकाहीँ अब फास्ट हुन्छ नि त, कहिलेकाहीँ जिरो न्युट्रल थिचिँदैन, कहिले थिचिँदैन, थिचिएन भने त्यो स्टाफलाई पनि थाहा हुन्छ र हाल्ने मान्छेलाई पनि थाहा हुन्छ, त्यहाँनिर हेरिरहेको हुन्छ नि त।
त्यो हुनसक्छ है। ए हजुर,
अब सट्ट हालिहालेको हुन्छ, त्यतिखेर उसले जुत्ता हालेको त्यति प्लस गरेर हालिदिन्छ त्यहाँ हाम्रो स्टाफले हालिदिन्छ त्यो।
ए
अनि थाहा नहुने मान्छेलाई पनि त्यहाँनिर भन्नुपर्छ कि मैले यतिबाट थिचिएन, यतिबाट स्टार्ट गरेको थिएँ भनेर, अनि त्यो चाहिँ प्लस गरेर माइनस गरिदिन्छ।
ए इनकेस त्यहाँनिर जिरो इन्स्योर गरिएन भने पनि उहाँले प्लस गरेर हालेको हुन्छ।
अब
दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान उपमहानगरपालिकाको 7 नम्बर वार्डमा पर्ने राजेश पेट्रोल पम्पमा आइपुगेका छौँ र यो पेट्रोल पम्पमा धेरै जस्तो जनगुनासोहरू आइसकेपछि यसको वास्तविकता के हो त, किन यहाँ यति धेरै गुनासोहरू आउँछन्? हिजो मात्र एउटा भिडियो सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको थियो, पानी जस्तो पेट्रोल दिएको भनेर भिडियो सार्वजनिक भइसकेपछि यसको वास्तविकता बुझ्नका लागि भनेर हामी यहाँ आइपुगेका छौँ र हामीले यहाँको वस्तुस्थिति हेऱ्यौँ, यहाँको मापन हेऱ्यौँ, हरेक कुराहरू हेर्दाखेरि राम्रै खालको प्रतिक्रियाहरू त आएको छ, तर पनि जनगुनासोहरू आउन छोडेका छैनन्। यसको वास्तविकता के हो, कसरी यसो हुन्छ भनेर पनि हामीले सम्बन्धित निकायसँग पनि ध्यान आकर्षण गराएका छौँ र सम्बन्धित निकायहरूले अझै पनि यसमा ध्यान आकर्षण गरेर यो पेट्रोल पम्पमा हुने घोटाला जस्तो सामाजिक सञ्जालहरूमा जनगुनासोहरू आइरहेका छन्, यसको विस्तृत रूपमा नियन्त्रण गरी सबै सर्वसाधारणहरूलाई उचित मूल्यको उचित पेट्रोल पम्प पेट्रोलहरू हाल्नका लागि र यहाँको उचित व्यवस्थापन गर्नका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र पक्कै पनि जनगुनासोहरू एकदमै आइसकेपछि यो कुरा के हो त, किन यसरी भइरहेको छ भन्ने प्रश्न खडा हुन्छ र सम्बन्धित सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु।
यो पेट्रोल पम्पदेखि चाहिँ यहाँ यस्तो पेट्रोल बेचिरहेछ यो मुलाहरूले। यहाँ होइन, कुनमा चाहिँ थापेको अन्त?
यसमै थापेको थिएँ अन्तिममै।
ओ कान्छा, यो के हो पेट्रोल? पेट्रोलै हो यो? यस्तै हुन्छ पेट्रोल? यो पेट्रोल हेर्नु यस्तो छ नि, यो राम्रो दिएको छैन नि यिनीहरूले। उहाँ पर त यो काउन्टरमा हिँड्दा पेट्रोल हेरेर लानु यस्तो दिँदैछ नि। राजेश अटो मोबाइल सेन्टर। ओ यो यस्तै हुन्छ पेट्रोल? पेट्रोल यस्तै हुन्छ?
के थियो बोतल अहिले हालेको?
भर्खर हालेर लगेको
400को हालेर लगेको दुईवटा बोतलमा चाहिँ।
पेट्रोल यस्तो दिँदैछ। अस्ति पनि एकताल मैले यस्तै लगेको थिएँ,
कहिले हालेको थियो यो? कतिखेर भयो?
भर्खर 2-3 मिनट भयो होला।
कता हालेको? हरिहालेको? त्यो तलबाट थियो, तलबाट अहिले हेर्दा अहिले त्यस्तो आएको छ, हेर्दा खनाएर त्यो खनाएर हेर्दा
यस्तो त भएन नि त साथीहरू,
गिद्दी भइहाल्छ नि।
कार्पेटर त फाँक हुन्छ नि त।
एउटा टिक्नु सकिनु लागेको होला, त्यो भएर होला कि, तर अर्को
यो त आफूहरूले ख्याल गर्नु पर्यो नि त। अनि
ट्याङ्क दुसरा छ त यता।
यसले त गाडी बिग्रिहाल्यो नि त हाम्रो त। अनि
बाल्टीमा लिएर आउनु।
राजेश पेट्रोल पम्पमा चाहिँ यस्तो पेट्रोल पाइरहेछ यहाँ राजेश अटो मोबाइलमा। यहाँ देखाउँ न, पेट्रोल नहाल्नु क्या एकछिन पेट्रोल।
जम्मै यस्तो दिइरहेछ नि, गाडी मात्रै बिग्रेला नि। यहाँ पेट्रोल यस्तो दिइरहेछ, बिग्रेला नि गाडी। पेट्रोल यस्तो आउँदैछ त, एकछिन नहाल्नु नि। यस्तो पेट्रोल दिइरहेछ यहाँ। खोइ यहाँ थाप्नु ल्याउँदैछ केटाहरूले। के गर्छ गर्छ साथीहरूले। राजेश पेट्रोल पम्पमा चाहिँ पुरै पानी मात्रै बेच्दैछ है साथीहरूले। ओ के भयो त लु? छैन छैन, बोतलमा एउटा पनि भयो नि अर्कोमा त नहुनु पर्ने नि त होइन। यो यहाँ हेरौँ त, यहाँ यो पेट्रोल फाल्दैछ यो। यहाँ लु फेरि लगाउँ न त, यो छोडिदिउँ त, यो छोडिदिउँ।
यस्तो आउँछ क्या, त्यसो फोहोर चाहिँ होइन नि, फेरि त्यो मिसावट सिसावट होइन नि,
अब त्यो त के हो,
ड्राई भइरहन्छ पेट्रोल पम्प।
राजेश पेट्रोल पम्पले गर्नु गर्यो है। अहिलेको हाम्रो पेट्रोल यस्तो छ, अघिको फाल्दै थियो, अहिलेको यस्तो छ।
यो 5 लिटरको
यो 5 लिटरको चाहिँ
यो पनि 5 लिटर खनाइदिए हेर्नु
नाप हो
उता 5 लिटर
होला एकदम
यो 5 लिटरको माप नेपाल सरकारले
उतापट्टि 5 लिटर ठ्याक्कै आएको छ।
तिनटै पम्प एकदम एक्ज्याक्ट।
बनाएको भनेको है, ठ्याक्कै यसमा पनि 5 लिटर भएको हामी देख्न सक्छौँ।
र सही छ, यसमा त्रुटि देखिएको छैन।
यो पनि सही भएको छ।
त्यस्तो कुनै त्रुटि छैन हाम्रो पम्पमा। हामी एकदम निस्वार्थ भावना मान्छे हो कि जस्तो आयो त्यस्तै बेच्छौँ। कहिलेकाहीँ अब कलरमा चाहिँ चेन्ज हुन्छ, कलर पनि
अर्को मसिन छ, अर्को मसिनमा पनि हामी हेर्दैछौँ।
उतापट्टिको मेसिनमा पनि हामी हेर्छौँ के छ कस्तो छ। यतापट्टि यहाँ मिटर चलिरहेछ,
धरानको सबभन्दा पुरानो पम्प हो।
5 लिटर भएको छ भने अब
5 लिटर।
मिले बराबर भएको 5 लिटर
यो नापोमा हामी हेर्न सक्छौँ, यहाँ पनि 5 लिटर
यो नापोमा पनि पुरै भरिएको छ 5 लिटर।
र यहाँ पनि बराबर यसरी यो 5 लिटर
र यसको त्रुटि भेटिएको छैन।
खला न हात मान्छ
5 लिटर भएको छ।
नापजोखमा त्रुटि हामीले पाएका छैनौँ।
हेर्नु होला है।
राजेश मोबाइल
ल
यो एकदमै सही आएको छ, नापमा पनि एकदमै मिलिसकेको छ। तर जनगुनासो आइसकेपछि के हो त यसको वास्तविकता भन्ने विषयलाई लिएर हामी यहाँ आएका थियौँ। र यति बेला
जिरो हुन्छ है। यहाँ अब जिरो हेर्नु होला, त्यस पछाडि कन्टिन्यू अब यो चल्न थालेपछि त कन्टिन्यू मिटर बढ्दै जान्छ।
कति मान्छेहरू त नि कन्फ्युज भएर नि अर्को ध्यानमा हुन्छ है, अनि तेल हालिसकेपछि यतिबाट स्टार्ट गरी उतिबाट स्टार्ट गर्छ भन्छ क्या, विवाद बनाउन क्या।
पछाडि चाहिँ अब चलिसके पछाडि भन्नुहुन्छ यतिबाट जिरो भयो हो। सुरुमा हेर्ने हो यसरी जिरो है, सुरुमा अत जिरो भएपछि अब यहाँ थिचेपछि त यो कन्टिन्यू चल्न थाल्छ नि त।
अब त्यो अलिकति एउटा मान्छेको हुन्छ नि, व्यवसाय गर्ने मान्छेहरूलाई त।
मतलब यहाँ हाम्रो यो जति
हुन्छ, यता हामी यता कुरा गरौँ, अब त उहाँहरूलाई काम गर्न पनि दिउँ होइन।
उहाँले काम गर्नु
अनि दर्शक महानुभावहरू, यति बेला हामी यो राजेश पेट्रोल पम्पमा आएका छौँ र राजेश पेट्रोल पम्पमा जनगुनासो एकदमै व्यापक रूपमा आइसकेपछि हामीले यो यसको वास्तविकता के हो भन्ने विषयलाई बुझ्नका लागि भनेर यति बेला हामी यहाँ आएका थियौँ। र देखिरहनु भएको छ यो राजेश पेट्रोल पम्पको बिल काउन्टर र यहाँ हामी ट्याङ्की राखेको ठाउँमा पनि अघि भर्खर पनि पुगेका थियौँ भने अहिले फेरि पनि त्यो ट्याङ्की भएको ठाउँमा हामी यति बेला गइरहेका।
उहाँको कुरा के छ भनेर
छौँ र हिजो पानी जस्तो पेट्रोल दिएको भन्ने जनगुनासो आइसकेपछि भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि हामी यसको वास्तविकता बुझ्नका लागि यहाँ आइपुगेका थियौँ। र यो चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो पेट्रोल पम्पको चाहिँ ट्याङ्कीहरू रहेको छ, या दुईवटा ट्याङ्कीहरू रहेको छ र यो दुईवटा ट्याङ्कीहरूबाट चाहिँ पेट्रोल सप्लाई हुने गर्छ।
पानी जस्तो आयो भन्ने, सेतो आयो भन्ने कुरा भएपछि हामीले बिटहेडलाई आफ्नो उयो लिनै पर्ने भएको हुनाले हामीले लिएका हौँ।
हामीले अब कसै कसैको तेल हालेर गइसकेपछि हाम्रो यति मात्र गएको छ, मैले यतिको पैसा दिएको, अब कहिलेकाहीँ रेट पनि हाई छ नि त, अब त्यो रेटले हाई गर्दा तेल त कम आउँछ, अनि मेरो यति उठेन, मैले यतिको तेल हाल्दा पहिला उठ्यो भन्ने यस्तोहरू गुनासो पनि आइरहन्छ नि। त्यसले गर्दाखेरि हामीले स्टाफहरूलाई पनि सम्झाइरहेको छौँ, तेल हाल्दाखेरि जहिले पनि 0-0 बनाएर हाल्नु, त्यहाँबाट ग्राहकलाई देख्ने गरी हाल्नु होइन। तिनीहरू टाढा बसेर हालिदिन्छौ, भिड हुन्छ। हाम्रो पम्प त एक त यो भिडै हुने पम्प हो, प्रायः गरी भिड नै हुन्छ अरू पम्पभन्दा पनि। त्यसले गर्दा पनि हामी केटाहरूलाई आँखा अगाडि चाहिँ मजाले देख्ने गरी कस्टमरले 0-0 बनाएको देखाएर मात्र हाल्ने गर्नु भनेर हामीले चाहिँ कतिपल्ट भनी पनि सकेको छौँ स्टाफहरूलाई।
जस्तै त्यसमा अन्जानमा कहिलेकाहीँ 00 इन्स्योर नभएको अवस्थामा चाहिँ त्यस्तो हुन्छ, त्यसो भए दुर्घटनावश
दुर्घटनावश कहिलेकाहीँ अब फास्ट हुन्छ नि त, कहिलेकाहीँ जिरो न्युट्रल थिचिँदैन, कहिले थिचिँदैन, थिचिएन भने त्यो स्टाफलाई पनि थाहा हुन्छ र हाल्ने मान्छेलाई पनि थाहा हुन्छ, त्यहाँनिर हेरिरहेको हुन्छ नि त।
त्यो हुनसक्छ है। ए हजुर
अब सट्ट हालिहालेको हुन्छ, त्यतिखेर उसले जुत्ता हालेको त्यति प्लस गरेर हालिदिन्छ त्यहाँ हाम्रो स्टाफले हालिदिन्छ त्यो।
ए
अनि थाहा नहुने मान्छेलाई पनि त्यहाँनिर भन्नुपर्छ कि मैले यतिबाट थिचिएन, यतिबाट स्टार्ट गरेको थिएँ भनेर, अनि त्यो चाहिँ प्लस गरेर मान्छेहरूले
ए इनकेस त्यहाँनिर जिरो इन्स्योर गरिएन भने पनि उहाँले प्लस गरेर हालेको हुन्छ
प्लस गरेर हालेको हुन्छ होइन। तर मान्छेहरूको मनमा चाहिँ कस्तो हुन्छ नि, गयो कि गएन, त्यो चाहिँ अब डिजिटल पहिला त अब घुम्ने मिसिन थियो, घुम्ने मिसिनमा त त्यो आउँदैन थियो।
भन्ने आशंका।
अब डिजिटलमा कस्तो हुन्छ भने फास्ट जान्छ, मेन डिजिटल जुन हुन्छ नि पोइन्टहरू सर्छ नि त मजाले। त्यो गर्दाखेरि मान्छेलाई गुनासो भने तेल गयो कि गएन भन्ने हुन्छ नि त। त्यस्तोहरू पनि कम्प्लेन आइरहन्छ। हामीहरू उनीहरूलाई पनि अब कस्टमरहरूको भनाइ आइसकेपछि हामी उनीहरूलाई सेटिस्फाई गर्नको लागि हामीले बोतलमा हुन्छ कि लिटरमा हजुरहरूलाई चेक गराए जस्तै गरेर देखाएपछि जान्छ।
अलिकता साह्रो लाग्छ।
त्यो बारम्बार त्यस्तो कम्प्लेनहरू आइरहन्छ सर हाम्रोमा होइन। अब भिडभाड हुन्छ, अब कतिपय टेम्पूवालाहरूको पनि गुनासो, हामीहरूलाई हाल्दै हाल्दैन तेल, खालि मोटरसाइकलवाला हाल्छ। अब यता उता हाल्दै गरेको मान्छे यता आउनु बित्तिकै कस्टमरहरूको पनि बोली वचन यस्तो छाडा शब्दहरू बोलिदिन्छन् कति होइन। अब
जस्तै धरानमा यति धेरै कति लगभग 5-6 वटा पेट्रोल पम्पहरू छन् होइन, तर धेरै जस्तो गुनासो यही पेट्रोल पम्पलाई चाहिँ टार्गेट गर्नुपर्ने कारण के हो?
हजुर बढी हाम्रो चल्ने भएको हुनाले गर्दाखेरि र मान्छेहरू भिड भएको हुनाले गर्दाखेरि नि हामीहरूकोमा प्रायः गुनासो आइरहन्छन्, किनभने जुन ठाउँमा भिडभाड हुन्छ त्यसको त बढी गुनासो आउँछ होइन। अब लगभग हाम्रो यो 40 वर्ष कटिसक्यो होला यो पम्प इस्टाब्लिस भएको पेट्रोल पम्पमा मात्र। हामी जहाँको त्यहीँ छौँ, कुनै हामी ल संरचना खडा गरेर कुनै पछाडिको जमिन सुद्धा हामीले डेभलप गर्नु पाएको छैनौँ, प्रफिट कम छ
भने यदि तलमाथि यदि गर्ने हो भने हामी यति कमाउन सक्छौँ भन्ने
होइन। तलमाथि भन्नाले तपाईँको पनि कुरा सही हो, तलमाथि हुँदै हुँदैन पेट्रोल पम्पमा कुनै पनि हालतमा हुँदैन, केही पनि मिसिँदैन पनि, मिसावट गर्ने सामान पनि अहिलेसम्म बनेको छैन। कहिलेकाहीँ त्यो बाई मिस्टेक अब तपाईँको पेट्रोल ट्याङ्कीमै उताबाट पेट्रोल ट्याङ्कीमै पानी अलिकति हल्का अब उनीहरूको पनि त हुन्छ। हामी त डेली खाली गर्ने बेला पनि बाल्टिनमा पहिला एकले 20 लिटर निकाल्छौँ अनि मात्रै हाल्छौँ। कहिलेकाहीँ पेट्रोलको बाफ बनेर पनि पानी बन्छ, त्यसले गर्दा पनि लास्टमा अब 1 वर्ष 2 वर्षपछि त हामी सर्भिस ट्याङ्की हामी साफ गर्छौँ, प्रत्येक 2 वर्ष 3 वर्षमा साफ गर्छौँ। अब साफ गर्नुलाई टाइम लाग्छ, त्यो खोल्नुपर्छ, माटो त्यहाँभित्र पेट्रोल सकाउनुपर्छ, अनि त्यसले गर्दा हामी यसो गर्छौँ। अब हाम्रो पनि सर्भिस गर्ने बेला हुँदैछ, हामी साउसँग कुरा गरेर साफ सर्भिसिङ गर्नलाई चापाकल चाहिन्छ, त्यो चापाकल ल्याएर हामी सर्भिस गर्नेवाला नै छौँ। यो ठुलो ट्याङ्की चाहिँ, अर्को ट्याङ्की चाहिँ क्लियरै छ। तर फेरि हाम्रो पेट्रोल ल्याएर 2 महिना 3 महिना राख्नु हुँदैन, डेली आउँछ हाम्रो पेट्रोल। धेरै पेट्रोल स्टक पनि राख्नु हुँदैन, उडेर जान्छ, दिनको 30-40 लिटर त्यत्तिकै उडेर जान्छ। त्यसले गर्दा पनि पेट्रोल हाम्रो अरू पम्पको तुलनामा हाम्रो पम्प डेली ड्राई भएको देख्नुहुन्छ कि हुन्न?
1000को
त्यो कारण किन हाम्रो बढी उठाएर राख्ने क्षमता पनि छैन आर्थिक अवस्थाको हिसाबले, त्यसले गर्दा पनि हो।
मिल्दैन त, 500 के हालेपछि
र हाम्रो बढी ड्राई हुनुको कारण नयाँ पेट्रोल आइहाल्छ क्या, पुरानो पेट्रोलहरू त्यस्तो राखेर पानी हुने समस्या पनि त्यस्तो छ।
हाम्रोमा चाहिँ जस्तै अघि भर्खरै तपाईँले एउटा कुरा के भन्नुभयो भने स्टाफ पनि कमी कमजोरी छ भन्ने खालको स्वीकार्नु भएको छ तपाईँले है।
अब त्यही हो, अब सबै स्टाफहरू एकै किसिमको त हुँदैन होइन। त्यसले गर्दाखेरि अब कोही फटा हुन्छन्, त्यसलाई हामीले कारवाही गरेको छौँ। 3-4 जना तपाईँको अगाडि पनि हेर्नु पुरानो स्टाफहरू निस्किसकेको छ, नयाँ नयाँ स्टाफहरूलाई सिकाउनुपर्छ, त्यो दक्ष भएर आएको हुँदैन होइन, कति अन्जान हुन्छन्। अब जस्तै यही भाइ भर्खर 5-6 महिना भयो, उसको दाइ लगभग 1.5 वर्ष काम गरेर फेरि गयो है। अब यिनीहरू अहिले 2-3 जना नयाँ छन् यहाँ, अरू त 30 वर्ष 35 30 वर्ष पुरानो स्टाफहरू त्यो मधेसीहरू 30 वर्ष म जतिखेर आएको थिएँ त्यतिभन्दा अगाडिदेखि गरेको ती स्टाफहरू।
हुन्छ, तपाईँको शुभ नाम भन्नु?
मेरो नाम लक्ष्मण श्रेष्ठ हो है।
भित्र आउनु, भित्र।
तपाईँको उ त्यो चाहिँ दर्जा चाहिँ के हो यहाँ?
म यहाँ सेल्स म्यानेजर हो जस्तो यहाँ काउन्टरको।
सेल्सम्यानमा हुनुहुन्छ।
अब त्यही हजुरहरूलाई गुनासो आएको थियो, हामीलाई पनि त अर्को पम्पबाट त्यस्तो आएपछि हामीलाई पनि खटपट हुन्छ। हजुरहरू आउनुभयो, ठिक गरिदिनु भयो, जस आफ्नो समस्याहरू त तुरुन्तै क्लियर गरेकै राम्रो।
समस्या तपाईँहरूको पनि हुन्छ होला होइन, तपाईँहरूको पनि हुन्छ, व्यापारी भइसकेपछि अब यस्तै समस्याहरू त आउँछन् नै, तर जनगुनासो पनि तपाईँहरूले स्वीकार्नुपर्छ होइन।
गुनासो त्यो त हामीले कस्टमरको हरेक गुनासो सुन्नुपर्छ, अनि हामीलाई थाहा हुन्छ आफ्नो कमजोरी हो कि भन्नुहोस् त। कसैको पनि गुनासो सुनिसकेपछि नि मेरो पनि कमजोरी यो रहेछ भन्ने हुन्छ, सुन्नु पनि पर्छ, त्यसलाई हामीले सेटिस्फाई क्लियर पनि गर्नुपर्छ।
भनेपछि हिजोको जुन भिडियो बाहिरियो त्यो चाहिँ एउटा
मोटो मोटा।
त्यो भाइहरूले बोतल या त पानी भएको हल्का पानी भएको थियो अथवा त्यो दुध सुधको बोतल हुनुपर्छ।
नियोजित थियो।
त्यही भाइले भन्दैछ 1 मिनट अगाडि मात्र मैले लगेको पेट्रोल पम्पमा दुई किसिमको तेल त आउँदैन नि त, एउटै हाम्रो ट्याङ्की यही हो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि उहाँहरूले पनि तुरुन्तै क्लियर भएर उहाँहरू पनि तेल लिएर जानुभयो होइन। एउटै पम्पबाट दुई किसिमको तेल त निस्किँदैन नि त, कि नयाँ ट्याङ्की खडा गर्नु पऱ्यो, त्यसको लागि पाइपलाइन तपाईँहरू अन्डरग्राउन्ड हुन्छ होइन। 1 मिनट अगाडि लगेको पेट्रोल त्यस्तो हुने, 1 मिनट पछाडि त्यो लगेको त्यस्तो हुन्छ। अनि उहाँहरूले पनि अब स्वीकार्नु भयो होला, तर उहाँहरूले भिडियो बनाउनु भयो, हालिदिनु भयो, उहाँहरूको पनि आफ्नो ठाउँमा त सही नै हो होइन। गुनासो त पोख्न पाइयो नि त, पैसा तिरेर किनेको चिज हो।
तपाईँहरूले त्यो जति बेला उहाँहरूले त भिडियो त अगाडि बनाउनु भएको थियो होइन, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि उहाँहरूले भिडियो बनाउनु भएको थियो, तपाईँहरूले क्लियर गर्नुभयो कि भएन हिजो?
हजुर,
उहाँहरूलाई क्लियर गरेर पठाउनु भयो यस्तो भएको, अनि त्यो भिडियो कसरी बाहिर त?
उहाँहरूलाई त तुरुन्तै क्लियर गरेर पठाइदिइहाल्नु त। उहाँहरूले त इन्टेन्सन भिडियो बनाएर आउनुभएको थियो, हामीले कहाँ भिडियो नबनाउनु
त्यो त अगाडि भन्यो नि त, भिडियो त अगाडि भन्यो, तपाईँहरूले क्लियर गर्नुभन्दा अगाडि भिडियो बनाएको थियो नि त।
उहाँले त बोतल ल्याउने बित्तिकै भिडियो बनाउँदै आउनुभएको थियो, हामीले उहाँलाई भिडियो पनि नबना पनि भनेनौँ। यहाँ काउन्टरमा पनि आउनुभयो, यो पेट्रोल कतिखेर लगेको भनेर मैले पनि भनेँ, भर्खर 1 मिनट अगाडि लगेको हुन्छ, त्यसो भए त्यो अर्को पेट्रोल हालेर हेरौँ न त भनेर उहाँसँगै गएर मैले राहुल साहुलाई पठाएर आफू पनि पछिबाट गएर मैले भने कहिलेकाहीँ बोतलमा पानी हल्का पानी भए पनि फेटिँदाखेरि तपाईँलाई उदाहरणको लगा यति पानी हालेर पेट्रोल 1 लिटर हालेर हेर्नु, हल्लादेखि धमिलो भइहाल्छ। त्यस्तो
तपाईँहरूको कोही कोही बेला यो तेलमा गडबड हुन्छ कि हुँदैन?
गडबड हुनु
अब हिसाब पैसा बढी आउने, तेल चाहिँ अलि बढी देखाउने।
त्यस्तो हुँदैन, त्यस्तो त एक्ज्याक्ट हुन्छ हाम्रो। पैसा बढी हुने भने त त्यो यस्तो हो, तेल हाल्दाखेरि कहिलेकाहीँ अब मैले अघि भनिहालेँ नि सरहरूलाई।
धेरैजनाको कम्प्लेन छ कि हजारको। सुन्नु न सुन्नु न सुन्नु न, तपाईँहरू भन्नुहुन्छ कि तपाईँहरू आफै हेर्नु गर्नु भन्नुहुन्छ क्या, लाइन लामो हुन्छ, यता पालो लगाइरहेको हुन्छ होइन।
हजुर हजुर,
धेरैजनाले कम्प्लेन गर्छ, हजारको चाहिँ भनौँ 500को मात्रै हालिदिन्छ, धेरैजना छ कि।
अनि त्यो त हाम्रो तेल हाल्ने बेलाहरूलाई पनि हामीले सम्झाइरहेछौँ।
म हो क्या, सुन्नु न, जिउँदै मै छु कि त्यो पेट्रोल हाल्ने भाइहरूलाई सोध्नु, कति वर्षदेखि म यहाँ पेट्रोल लगाउँथेँ, धेरैजनाले भन्थ्यो क्या, धेरैजनाले भन्थ्यो यहाँ चाहिँ यो राज पेट्रोल पम्पमा चाहिँ पेट्रोल नलगा, धेरैजनाले भनेको थियो।
हजुर, अनि त्यस्तो कर्मचारीहरूलाई हामीले कोही गुनासो आयो भने हामी कारवाही पनि गरेको छौँ।
सुन्नु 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 सुन्नु, गुनासो आयो होइन, तपाईँहरूको हिसाब पनि तलमाथि हुन्छ नि, तपाईँलाई थाहा छ नि यहाँनिर जस्तो आजको रिजर्भ कति छ, कतिबाट सुरु भयो, बेलुका पैसा कति जम्मा भयो, हो त्योभन्दा बढी रिजर्भ तपाईँहरूको त्यहाँनिर देखिरहेको हुन्छ।
उनीहरूले त हामीहरूलाई जस्तो मिटर टिपेको हुन्छ, एउटा मेमोरी मिटर हुन्छ, त्यो मिटर उहाँले टिपेपछि त्यही अनुसारको मिटर उनीहरूले छोड्ने बेलामा टिपेर दिन्छ।
सुन्नु त्यो सुन्नु सुन्नु भनेपछि उनीहरूले खाने रहेछ होइन, उनीहरूले कमी दिने रहेछ पैसा।
अनि त्यो बढी भयो भने उनीहरूको हिसाबमा बढी हुन्छ।
सुन्नु, मैले भन्न खोजेको एउटा मात्रै हो होइन, म यो के अरे धेरैजनाले भने एउटा म भन्दैछु, मैले भन्न खोजेको चाहिँ त्यहाँनिरबाट हजारको कुपन काटेर गए पनि त्यहाँनिर 500को लगाइदिने, 700को लगाइदिने गरेको थुप्रै घटनाहरू छ।
हजुर, अनि त्यस्तो
आज प्रसङ्ग आएर मात्रै भनेको, म आफै रिपोर्टिङ गर्न आउँथेँ, म आफै पत्रकार हो होइन, मैले गरिनँ, किन भन्दाखेरि नि बरु म त्यहाँ जान्न, किन लफडा गरिराख्नु भन्ने मलाई लाग्यो।
हजुर
यो हिसाब तपाईँलाई पनि गाने गुने कता कता सुनेको होला या के होला कसो होला, तर यो राजेश पेट्रोल पम्पमा यस्तो पनि हुन्छ काम भन्ने कुरा धेरै थाहा छ।
होइन, त्यो चाहिँ हामी भित्र बसेको हुन्छौँ होइन,
भरे सुन्नु न सुन्नु न, भरे यो भिडियो बाहिर जान्छ, बाहिर गएपछि मलाई त्यस्तो गरेको थियो, मलाई त्यस्तो गरेको थियो भनेर त्यतिकै त भन्दैन नि, भन्छ भोलि, भन्छ भोलि।
होइन भइरहेछ, पटक पटक भइरहेछ। अस्ति एकचोटि एउटा स्टाफले पिटे पनि खाएको थियो, थाना पनि लगेको थियो होइन।
किन भन्दाखेरि सुन्नु, एउटा पिटा कुरा होइन कि एउटा पीडित चाहिँ म पनि हो के।
हजुर हजुर,
त्यो भाइहरूलाई सोध्नु त, एकजना त्यो चस्मा लाउने हुन्छ नि यहाँदेखि वरतिर चस्मा लाउने, उहाँहरूलाई सोध्नु, म यहाँ जहिले यहाँ लाउने हो, यहाँ यता काउन्टरमा यता दाइ हेर्नु त, यता म क्युआर गरेर प्रायः गर्ने मै हो कि होइन, एकपल्ट चस्मा पनि छोडिदिएँ हो
बुढो बुढो हजुर,
म पनि प्रायः यहीँ लाउँछु।
कि होइन, त्यहाँदेखि म आउनु छोडेको छु नि, थाहा छ, कारण त्यही हो कि।
होइन प्रायः गरी सबैजना यहीँबाट हाल्नुहुन्छ, हाल्नुहुन्न भनेको छुइनँ, हाल्नुहुन्छ। तर हामीलाई पनि त्यस्तो जनगुनासो आयो भने हामीहरूले एक्सन लिने हो होइन।
त्यहाँदेखि तपाईँलाई त्यहाँदेखि म आएकै छैन, किन त्यो गर्नु र बेइज्जत किन गरिराख्नु र तपाईँहरूको बिजनेस गर्नुहोस्।
होइन होइन होइन, तपाईँहरू भनेको अब कस्टमर हो, हाम्रो लागि भगवान् सरी हो।
अनि त्यही भएर अनि आउनै छोडेको। यो यसमा नि सुन्नु है, 48 49 सालमा कति तेलको दाम?
किनभने पनि कसैले फटाइ गर्दैछ भने गुनासो गर भने मात्र हामीलाई थाहा हुने हो। अब त्यतिखेर त 47 48 थियो।
45 कि 45 कि 48 थियो, 45 48, त्यहाँदेखि हालेको मैले यो पम्पमा।
होइन,
तर अहिले छोड्न बाध्य भयो कि म आफै के रियल्ली। तपाईँहरू कसैलाई त्यस्तो सुन्नु भएको छ यो पेट्रोल पम्पमा त्यस्तो भएको?
कसैलाई पनि कुनै ठाउँमा नराम्रो गरिसकेपछि फर्केर जान मिल्दैन नि त,
एउटा म आफै हो कि पीडित क्या,
मिल्दैन।
मिल्दैन।
यहाँबाट 1000को कुपन काटेर लग्यो दाइ।
हामीलाई पनि कुनै ठाउँमा सब्जी दुई पैसा सस्तो दियो भने त त्यो ठाउँमा हामी जान्छौँ।
मेरो त्यो स्लिपमा देखाउनु पर्ने 7वटा लाइन छ, 6वटा देखाउँछ, जहिले रिजर्भ हुने बित्तिकै आउँछु, अहिले पनि रिजर्भमा छ, हाल्नुपर्ने। अनि 3वटा लाइन मात्रै देखायो, अनि बाँकी भयो कि भनेर भने, अनि पेट्रोल सिद्धियो 2 दिनमा फेरि रिजर्भमा आइगयो, 1000को पेट्रोल लगाएको छु 2 दिनमा।
मैले अघि तपाईँहरूलाई भने नि त्यस्तो गुनासोहरू धेरै आउँछ।
अनि यस्तो टेन्सन त्यहाँदेखि
त्यस्तोको लागि के तेल हाल्दाखेरि हामीले कस्टमरलाई पनि 0-0 बनाएर चाहिँ अवश्य हाल्नुपर्छ। अनि 0-0 हाम्रो कर्मचारीलाई पनि प्रत्येकचोटि जो पनि कस्टमर आउनु भने 0-0 बनाएर हाल्नु तेल भनिसक्नु।
एकपल्ट त हामीले 0-0 पनि हेरिराख्नुहोस् है कस्टमरलाई भनेर
मैले त्यहाँनिर
अब तपाईँको लाइन परेको
भनिसकेको थियौँ कि हामीले।
स्टिकर पनि टाँस्ने छु।
हुन्छ, हाल्दै गरेको हुन्छ, अनि उत्रेर गएर घरको मान्छेको ठाउँमा खिच्चा किन
हो नि। फेरि
त्यो त हेर्नु,
गर्नु?
हामी पनि कस्तो हुन्छ नि, यहाँबाट होटलतिर टाढा हुन्छ, डिस्टेन्स टाढा छ कि, अनि यहाँबाट हामी देख्नु पाउँदैनौँ कि हामीले।
यस्तो कस्टमरको पनि आफ्नो एउटा दायित्व हुन्छ, पैसा तिरिसकेपछि आफूले कस्तो सामान लिएँ कति लिएँ भन्ने त एउटा राख्नुपर्छ नि त, हो कि भन्नुहोस् त?
मान्छेले नि के भन्छ, ए यो त कस्तो खिच्चा रहेछ भन्दैन। जब कि मैले भने नि 49 सालदेखि मैले यहाँ पेट्रोल लगाएको मान्छे, मलाई त विश्वास छ नि त।
होइन, यस्तो हुन्छ त होइन, सबै कस्टमर होइन, कस्टमर कोही कस्तो हुन्छ भने नि तपाईँलाई भन्छु नि, अब 500को तेलले मेरो ट्याङ्की फुल गरिदिनुहोस् भन्ने जस्तो पनि कुरा गर्छन् कतिले।
तर मलाई दुईपल्ट त्यस्तो भयो कि, एकपल्ट मात्रै दुईपल्ट, त्यहाँदेखि त मैले आउनै छोडेको मैले। ल चिन्नुहुन्छ नि कस्टमर म पनि हो भन्ने कुरा, मैले छोडिदिएको, आउनै छोडिदिएको। अब तपाईँले कर्मचारी नि पुरानै छ,
अब दाम हाई
होइन, दुईवटा कर्मचारी,
त्यो चस्मा
भइसकेको हुन्छ।
तिनजना मात्रै पुरानो छ।
लाउने कहिलेदेखि काम गरेको मलाई थाहा छ, त्योभन्दा अर्को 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 चस्मा लाउने त्यो बिचरा अलि देख्दिनँ, त्यो कहाँ गयो जमानाको,
अर्को त पुरानो त्यो त जमाना हो नि, त्यो त बुढो अघिबाट बुढो भइसक्यो त्यो।
तिनवटा स्टाफ चाहिँ हाम्रो 30 वर्षभन्दा पुरानो स्टाफ हुन्छ।
झन् त्यो जमाना उयो पनि उयो अहिले लाउँदै गरेको पनि पुरानो हो।
तिनजना पुरानो छ, अरू तिनजना चाहिँ नयाँ नयाँ छ फेरि।
हो थाहा छ मलाई कहिलेदेखिको तिनीहरू। अब हेर्नुहोस् यस्तो छ, तपाईँहरूले गर्ने जनतालाई के जुन पैसा तिरेको छ नि, पैसा बढेपछि पेट्रोल पनि पाउँदैन के, पानी लगाएको भन्ने कुरा पनि आयो होइन। अब पानी पस्यो होला, टेक्निकल कुराहरू हुन्छ, ट्याङ्कीमा कता कता के के भयो होला, उताबाट लाउँदाखेरि सबै लगाइदियो होला, उताबाट आएको ट्याङ्करबाट पनि पस्यो होला, के भयो होला।
यहीँबाट म होइन त्यो पनि हामी चेक गर्छौँ। त्यसमा पनि हामी त आफूले पैसा तिरेको चिज त हामीले कस्तो आयो के आयो भनेर चेक गर्छौँ हामीहरू।
तपाईँहरूले यो पनि यसलाई चाहिँ प्रोएक्टिभ भन्छ कि, प्रोएक्टिभ भन्ने के हो नेपालीमा थाहै भएन।
मिस्टेकली कुनै
प्रोएक्टिभ भनेको चाहिँ अब तपाईँहरूले चाहिँ बेला बेलामा गर्नुपर्ने परीक्षणका कुराहरू, त्यो ट्याङ्कीहरू सफा गर्ने कुराहरू पनि गर्नुपर्छ।
हजुर हामीले भनिसक्यौँ अघि त्यहाँनिर होइन, त्यो के त्यो चेक
तर यहाँ चाहिँ मैले चाहिँ मुख्य गरी आएको भने तपाईँहरूले तेल चाहिँ पैसा जतिको दिनुहुन्न के, धेरैजना रुष्ट हुनुहुन्छ।
होइन, त्यो त यस्तो हो, हामीले कस्टमरलाई पनि भनेको छौँ गुनासो होइन
भरे कमेन्ट हेर्नु होला होइन, मलाई पनि त्यस्तो गरेको थियो, मलाई पनि त्यस्तो गरेको थियो भन्ने थुप्रै आउँछ। त्यतिकै त लाउँदैन नि फेरि, अहिले धर्मको पनि कुरा छ नि त, हो कि होइन?
होइन, तेल त हामी पुरानै दिन्छौँ, हामी त त्यस्तो गर्दैनौँ सर। हामी सरहरूलाई अहिले भर्खर हामीले चेक पनि गराइदियौँ, हामी आफ्नो गल्तीबाट त्रुटिबाट हामी सबै कुराहरू तपाईँहरूको गुनासो आउने बित्तिकै हरेक कुरा चेक पनि गर्छौँ होइन।
धर्मको नि।
त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तर तेल हाल्ने कस्टमरहरूले चाहिँ तेल कुनै पनि पम्पमा तेल हाल्दाखेरि 0-0 बनाएर अवश्य हाल्न लगाउनु होला।
अब यो चाहिँ अब म अनुरोध पनि गर्न चाहन्छु, यो यदि यो भिडियो चाहिँ उपभोक्ता मञ्चसम्म पुग्यो भने उपभोक्ता मञ्चले अनि गुण नियन्त्रण
हेलो, आइज न यहाँ नगरपालिकाबाट आउनुभएछ कि इन्टरभ्यू लिनु हुँदैछ, सरले भन्नुहुँदैछ।
हाम्रो विराटनगरमा होइन, गुण नियन्त्रण के हो त्यो विभागले पनि आएर एकपल्ट हेरिदिनु होला। यो भिडियो तपाईँहरूसम्म पुग्यो भने अनुरोध गर्न चाहन्छु, हामी विवाद गर्न आएको होइन, तपाईँहरूलाई नराम्रो बनाउन आएको होइन, तर आफै पीडित भएकोले गर्दाखेरि आएको हो।
हजुर हुन्छ, हजुरहरूको गुनासो आउनु पनि स्वाभाविकै हो, किनभने अब हामी पनि तपाईँहरू मस्त ग्राहकबाट होइन।
त्यसले गर्दाखेरि एकपल्ट तपाईँहरूले चेक गरिदिनु होला। यो पनि अब यो यसको जुन सुन्नु न एकैछिन, यसको जुन क्राइटेरिया पुगेको छैन, के छ कस्तो छ, यसको गुणस्तर के हुनुपर्ने।